शिखरिणी छन्दमा आधारित स्वयं लिखित कविता। कविताको शीर्षक छ मनोहर नेपाल जननी। मिति 2072 साल असोजको 4 गते साँझ। अति सुन्दर दिव्य मनोहर सुदृश्य सजिएको, नदी झरना वृक्ष हिमनदी सरोवर भरिएको, सुसेल्दै औ गाउँदै वन वन ती पन्छी उड्दछन्, तिनैको झन्कारमा हरिण मृग डाँफे रमदछन्। मेरो नेपाल जस्तो रमणीय धरामा अरू छ र, सगरमाथा टोपी बनी यही धरामा अचल छ। मजुर डाँफे नाच्छन् कोकिल अति आलाप भरदछ, सुसेल्दा झरनाले मन मेरो दगुरी पुगदछ। कटुस्का फल ज्यामिर झुलिकन अरण्यै भरिएको, चमेली जुई जाई सबतिर गुराँस छ सजिएको। दमा मादल झ्याम्टा सबतिर बिनायो गुजदछन्, सनै शङ्खै पुपु गरिकन सुमङ्गल भन्दछन्। खुकुरी कम्मरमा पटुकी पनि साथमा कसिएको, अहो नेपाल भन्दै सबती मठ मन्दिर सजिएको। सिरैको भात गाउँले अति मधुर शोभा भरदछ, नेपालकै धुलोमा जन्म हुन जाँदा हर्ष छ। राणा जङ्गेज्यूले अनिति पृथ्वी नारायणज्यूले अति दुःखै गर्दै सकल भूमि साथ राखे नृपले। इन्द्रेणीको जस्तो सुशोभित सुशोभा शुभ मन, नेपाली सबजनको हृदय भरमा यही छ धुन। नेपाली सबजनको हृदय भरमा यही छ धुन। धन्यवाद मदन भट्टराईज्यूलाई रेकर्डिङमा सहयोग गरिदिनु भएकोमा।